स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालका अधिकांश बैंकहरू उद्योगी व्यापारीको नियन्त्रणमा रहेको बताउँदै बैङ्किङ क्षेत्रमा देखिएको ग्रे एरियाको नियमन तत्काल गर्नुपर्ने माग गर्नुभएको छ। शुक्रबार संसदको अर्थ समितिमा बोल्दै सांसद सिंहले बैंकमा रहेको अधिकांश रकम व्यापारीहरूद्वारा सञ्चालन भइरहेको दावी गर्दै त्यसलाई नेपाल राष्ट्र बैंकले नियमन नगरेको आरोप लगाउनुभयो। सिंहले हाल प्रवाह भएको कर्जा कुन क्षेत्रमा कति प्रवाह भयो र कुन समूहले कति कर्जा लिएको छ भन्ने बारे सरकारले श्वेतपत्र सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभयो। उहाँका अनुसार एउटै व्यापारिक समूहको करिब 60 अर्बसम्म कर्जा रहेको चर्चा रहेको छ, जुन पारदर्शिता अभावका कारण ग्रे एरियामा परेको छ। सांसद सिंहले बैंकिङ प्रणालीमा उच्च तहमा रहेका व्यक्तिहरूलाई निरन्तर रूपमा दोहोर्याएर नियुक्त नगर्न पनि प्रस्ताव गर्दै एउटै व्यक्तिले दुई पटकभन्दा बढी प्रमुख कार्यकारी अधिकृत बन्न नपाउने व्यवस्था आवश्यक रहेको बताउनुभयो।